कानले सुन्ने, एउटा कानले पुऱ्याउने नगर्नुहोस्। यो श्रीमद् भागवतको 14 अध्यायको कथा हो यो। यो तिमीहरूले खाली खाली भन्नु भन्यो होला, तर यो त एउटा कथा सुने पनि कान पवित्र हुन्छ। श्रीमद् भागवत महापुराणको 14 अध्यायको कथा हो यो। पण्डितलाई सोध्नु। कठैबारी दैवहरी विरक्तको मन गरेर कश्यप ऋषि जङ्गलका जानु भनेर गएका थिए। सरासरी नारायण गए स्वर्गमा। स्वर्गमा गएर श्रीमद् भागवत ट्याक्क व्यासमा बसेर यस्तै भक्तहरूलाई श्रीमद् भागवत भनिरहेछन्। अनिखेरि ती गएका चाहिँ क्या 15 चाहिँ घर फर्के। त्यो एउटा सोरडीमा एउटी जेठी चाहिँ दिदी भन्ने रानी चाहिँ पर्ख्यास, यही माइलीबाट भरे आइहाल्छ नि। यो त घुर्की लाउनु भनेर गएको पो त, उसको मन परेकी रानी आधा रातमा भने नि आउँछ। नाइ छाड्छ नारायण पशु कुरेर। ध्यान दिएर सुन्नुहोस् है। कठैबारी यो हो भने सुन्ने होइन, यो कथा चाहिँ कण्ठ बनाउने। कठैबारी दैवारी दैव खेलाइ छ कुरेर बसेकी त त्यो जेठी रानी छोराकी आमा क्या, त्यो छोराकी आमा त के भन्नेलाई भने तँलाई मात्रै कि रानी तैँले गरेर लोइली पनि अब वनवास गइसक्यो, तैँले गरेर त अपुत्री यहाँ तेरो अनुहार हेरे पनि अगति गरिन्छ, तँ यहाँ बस्न पाउँदैनस् भनेर त्यो दिदीबहिनी सौता सौताको नारायण परो झगडा। ऊ छोराकी आमा भइगई के भन्नेलाई भने अपुत्री हेर मेरा जेठा छोराले ऊ स्वर्ग राज्य गरिसक्यो, खै तेरो छोरो? मेरा छोरो त हेर वरुण भए, 33 कोटी देउता भए, नातिहरू सारा भइसके, तेरो खोइ त अपुत्री भन्नु पाउँछस् भनेर घोक्याई मुन्ट्याई जगट्याएर नारायण घरबाट निकाली। कुट्टासँग कुटी टिक्कासँग टिकी। नारायण धिक्कार कर्म पर परिसरमा अब म कहाँ जाने? अब त्यो कश्यप कहाँ छ त्यहीँ गएर खोज्छु। अब त्यो पक्कै आकाशमा गएको छैन, पृथ्वी मुनि गएको छैन। ल जहाँ गएर पनि त्यो मेरो लोग्ने त्यो कश्यपलाई जहाँ छ त्यो त्यहीँ जान्छ अब भनेर खोज्दै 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 ती सानी सानी दिदी रानी नारायण गइन् स्वर्गमा।
भागवत सुनिरहेका, ऊ व्यासमा बसेर भटटट भागवत भनिरहेका, अनि दिदीलाई यसो देखेका मेरी आमा इन्द्र शक्रले नै आएका छन् कि भनेर डरले थरर भए। कठैभरि दैव रे दैव खेलाइ छ र नारायण देखे दिदीलाई। दिदी हँसिना र पसिना भएकी आँखाभरि आँसुका धारा बलिन्द्र पाएर रुँदै रुँदै गएकी देखेर, हे दिदी तिमी त मेरी जेठी रानी, नारायण के भो तिमीलाई? भन न भन नरानी। नारायण हेर बुढा, मलाई त ऐसा पुत्री तैसा पुत्री भनेर घोग्र्याइ मुन्ट्याइ जगट्याइ टाउका रोगै छैन ल। सारा घोग्र्याइ मुन्ट्याइ जगट्याइ मलाई कुट्टसम्म कुटी तिम्रा बुढीले के र म 3 वर्ष नआएर कहाँ गएका? तर सेखी गरेपछि त असाध्यै त्यसले मेरो छोरा इन्द्र छ, वरुण छ, 33 कोटी देउता छ भन्छ, हाम्रो केही छैन। एउटा छोरो मलाई पनि चाहियो क्या, तर त्यो सौता सरस्वती मार्न सक्ने छोरो चाहियो। यस्तो लात्रे कुत्रे छोरो दिएर मलाई हुँदैन। त्यो सौताले धेरै सेखी गरेकी छ, त्यसका शाखा शाखा सन्तान मार्न सक्ने छोरो एउटा चाहियो। नारायण नभई भएन। साह्रै दुःख पाइयो एउटा छोरो चाहियो। नारायण हे बुढा, तर यो सौता सन्तान मार्न सक्ने एउटा छोरो चाहियो मलाई। नभई भएको छैन भनेपछि के भन्छन् कश्यप भने पख त पख पख अहिले भर्खर साँझ परिरहेछ, यो साना गर्भ लिन हुँदैन है भुइँया। साना गर्भ लिएपछि कि लाटो जन्मन्छ, कि राले जन्मन्छ, कि भकभके जन्मन्छ। यो बिना साइडको गर्भ यतिखेर गर्भ लिन हुँदैन भुइँया। पक्का एकैछिन यो साँझ परोस् अनि गर्भ ल्याउने। किन भन्छौ भने शिवजीले पञ्चमहाभूत यो पृथ्वी भ्रमण गर्न पठाउनुहुन्छ, त्यतिखेर लान पर्नुहुन्छ साना गर्भ लिन। तर साना लिए गर्भले राम्रो भएछ भने नि कण्टककारी जन्मन्छ, बाबालाई नि पिट्ने, पृथ्वीलाई भारी कण्टककारी जन्मन्छ। कठैबारी दैव हरि दैव के लाग्छ र ए भैया नारायण ढिपी नगर। मेरो दिदी।
तिमीलाई नि पुग्छ, यस्तो छोरो किन चाहियो भन्दाखेरि पनि यो बुढा कुरा यस्तो त कति भन्यो कति भन्यो अस्ति नै मलाई यो काटी मुटी गरेका यो कुराले हुँदैन भनेर जबरजस्ती गरेर साल परे बेला जबरजस्ती गरेर नारायण गर्भदन। अब सौता सन्तानी मार्ने गर्व आयो स्याबास भनेर त्यो दिदी अति खुसी भएर नारायण गइन् फर्केर। अब 3 महिना पुग्यो, गर्भ आएको पूर्ण विश्वास भयो। तर विश्वास त भयो, सौता छोराछोरी मार्न सक्ने छोरो छ कि छैन? मेरो बेटा न स्याहार्ने छोरो पो छ न छोरी पो छ। नारायण जान्छु हेराउन। मेरो घरमा छोरो छ कि छोरी छ, तर त्यो सौता सन्तान मार्न सक्ने छोरो छ कि छैन हेराउन जान्छु भनेर 25 ऋषिबाट गएर हेरे त मेरा आमै नानी तिमीले जानिनेछौ बा, ताजा गर्भ लिन्छौ, बर्बाद भइहालेछ नि, बर्बाद भइहालेछ नि।